काठमाडौं महानगरपालिकाले सडकहरूको निर्माण एवं पुनर्निर्माणको सबै काम लगभग सम्पन्न भएको दावी गरेको छ। महानगर प्रमुख विद्यासुन्दर शाक्यले आफूहरू निर्वाचित भएर आएको 3 वर्षभन्दा बढी बितिसकेको अवस्थामा महानगरका सबै धुलाम्य सडकहरू व्यवस्थित हुँदै गएको दावी गर्नुभयो। महानगरका 8 मिटरभन्दा ठूला चौडाइका सडकहरूको जिम्मा सडक विभागले लिएको छ भने 8 मिटरभन्दा साना सबै सडकको जिम्मा महानगरले लिएको छ। लकडाउनको समयमा काठमाडौँका सबै मूल सडकहरू पिच गर्ने काम सम्पन्न भएको र निकै अस्तव्यस्त देखिने बौद्ध चुचेपाटी क्षेत्रको सडक खण्ड निर्माणको काम पनि यही आर्थिक वर्षभित्र सम्पन्न हुने शाक्यले बताउनुभयो। लकडाउन खुलेता र सवारी साधनमाथिको जोर बिजोर प्रणाली हटेसँगै काठमाडौँमा यातायातको चाप पनि बढ्दै गइरहेको छ।
तपाईँले हेर्नुभयो भने धेरै जसो सडकहरू, त्यसमा पनि दुई थरीका सडक छन्। एक थरी 8 मिटरभन्दा चौडा सडक अहिले पनि नेपाल सरकारको सडक विभागले हेर्ने छ, अरू बाँकी सबै सडक हामीले हेरिरहेका छौँ। अब दुईवटा जिम्मेवारी मध्ये हामीले पाएको जिम्मेवारी 8 मिटरभन्दा साना सडकहरू धेरै जसो हामीले काम सकाइसकेका छौँ। सडक विभागले पनि यो बिचमा लकडाउनको अवस्थामा मूल सडकहरू पिच गरिसकेका छन्। सबैभन्दा हामीले गाली खाने सडक भनेको बौद्ध चुच्चेपाटी चाबेलको एउटा बाटो छ। यो पनि यो आर्थिक वर्षभित्र हामीले अहिले नै काम सुरु भइरहेको छ, सकाउँछौँ। त्यो एउटा सकिएपछि लगभग लगभग चाहिँ गुनासो चाहिँ समाप्त हुन्छ। र धेरैले भन्ने गरेका छन् काम चाहिँ भयो, यही 7 नम्बर वडा मात्र किन भएन, त्यो 6 नम्बर वडा मात्र किन भएन, 32 वडा मध्ये 30 वटा वडामा काम हुने त्यो दुईवटा वडा किन छुटायो भन्ने किसिमको छ। त्यसको पनि आफ्नै कथा व्यथा छ।
त्यसो त कोरोना महामारीका कारण सरकार र सम्बन्धित सबैको ध्यान आम नागरिकको स्वास्थ्य सुरक्षामा केन्द्रित भयो। यसकारण पनि बजेट योजना र आगामी कार्यक्रमहरू कोरोना नियन्त्रणमै खर्चिनु पर्यो। कुनै पनि पूर्व योजना बिना नै विकास निर्माण लगायत सबै कामहरू अगाडि बढ्ने प्रक्रियाका कारण कुरूप भइरहेको महानगरले तत्काल रूपमा कोरोना भाइरस जस्तो नयाँ र जटिल रोगको संक्रमण रोकथाम हुने गरी अस्पताल व्यवस्थापनमा पनि जुट्न पर्यो। अब भने विकासपछि योजना होइन, योजनाबद्ध विकासतर्फ अघि बढ्नुपर्नेमा शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले जोड दिनुभएको छ।
हाम्रो अहिलेको स्थिति के छ भन्दाखेरि कन्स्ट्रक्सन आफ्टर प्लानिङको कुराहरू छ। पहिला निर्माण भट्टाभुट्टु चाहिँ नि मतलब अराजक ढङ्गले निर्माण गर्यो, त्यसपछि अनि प्लानका कुराहरू सोद्धाखेरि त्यसपछि क्षतिपूर्तिदेखि लिएर मुआब्जाका समस्या हुन्छ। त्यसमा अबको स्थितिमा चाहिँ यो मन्त्रालयले हरेक कुरामा जे हिजो भइसक्यो त्यसमा फर्केर टिप्पणी गरेर फुर्सद छैन। जहाँ अहिले हामी छौँ यो ठाउँमा चाहिँ नि एकदम चाहिँ नि व्यवस्थित ढङ्गले चाहिँ प्लानिङ कन्स्ट्रक्सन योजना पछिको चाहिँ विकास, योजनाबद्ध विकासको लागि चाहिँ हामीले सोच्नुपर्छ।
देशमा संघीयता आइसकेको अवस्थामा अझै पनि कतिपय स्थानीय ओडा लगायतका तहहरूमा भौतिक संरचनादेखि प्रक्रियागत रूपमा हुने दैनिक काम कारबाहीमा समस्या देखा परिरहेको छ। लामो समय कोरोना भाइरसकै कारण पनि स्थानीय तहको काम कारबाहीमा अवरोध पुग्यो। त्यसो त आफ्नो कार्यकालमा सबैभन्दा बढी सांस्कृतिक सम्पदाहरूको निर्माण एवं पुनर्निर्माणको काम सम्पन्न भएको महानगर प्रमुख शाक्यले दावी गर्नुभएको छ। महानगरलाई थप अधिकार सम्पन्न बनाउन सके आफूहरूले अझै काम गर्न सक्ने उहाँ बताउनुहुन्छ। आर्थिक लगायत सबै स्रोत र साधनमा महानगर सम्पन्न भए पनि समन्वयकारी संस्थाहरू बीचमा समन्वय हुन नसक्दा विकासको कामले थप गति लिन नसकेको भन्दै शाक्यले असन्तुष्टि समेत पोख्नुभयो।
अब सम्पदाको क्षेत्रमा हेर्ने हो भने यो चाहिँ अल्लेख्य, सायद अहिलेसम्म इतिहासमा हाम्रो कालकालमा जति सम्पदाको पुनर्निर्माण भएको छैन होला। जहाँ पहिला नै भएका छन् त्यसलाई पुनर्निर्माण गरेर अगाडि बढाएका छौँ, जहाँ छैन त्यहाँ नयाँ निर्माण गरेर अगाडि बढाएका छौँ। र गुठीसँग हाम्रो सल्लाह मिल्यो भने पहिला पनि कुरा भइसकेको, कतिपय अझ स्वामित्व हेऱ्यो भने गुठीको नाममा छ। अलिकति हामीले सम्पदा पुनर्निर्माणमा गुठी र पुरातत्व विभागले हामीलाई सहयोग गर्ने हो भने धेरै गर्न सक्छौँ। हामीलाई बजेटको समस्या होइन, व्यवस्थापनको समस्या हो। व्यवस्थापनमा गुठी लाल पूर्जा हेऱ्यो भने धेरैसँग गुठीसँग छ, उसले त्यहाँबाट आय आर्जन गरिरहेको छ, उसले मर्मत सम्भार गर्दैन। कतिपय चाहिँ पुरातत्वको नाममा छ, पुरातत्वले त्यहाँ पसल राख्न लागेको छ, उसले मर्मत सम्भार गर्दैन। अहिले पब्लिकले चिन्ने फेरि हामीलाई नै हो कि मेयर उपमेयरलाई चिन्छ कि वडा अध्यक्ष वडा सदस्यलाई चिन्छ।
यता स्थानीय तथा पालिका प्रमुखहरूले थप अधिकारको माग गरिरहेकै बेला संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने पालिकाहरू विगतमा भन्दा थप शक्तिशाली भएको दावी गरिरहेको छ। परिवर्तित व्यवस्था अनुरूप काम गर्नकै लागि अधिकार प्रदान गरिएकोले सो अनुरूपको प्रतिफल प्राप्त हुने गरी काम गर्न स्थानीय तहहरूलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले आग्रह गर्नुभएको छ।
महानगरपालिका, म यस मानेमा यो कुरा भनिरहेको छु कि हाम्रो संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकार दिएको छ। संसारमा, विश्वमा कहीँ पनि छैन यस्तो, जसले यति असाधारण अधिकार स्थानीय तहले प्राप्त गरेको संसारको कुनै पनि देशमा छैन। असाधारण अधिकार दिएको कारण के हो भने असाधारण काम गर्नको लागि असाधारण अधिकार हो। र विशेष गरी नेतृत्व, चाहे राजनीतिक नेतृत्व होस् या निजामती सेवाका नेतृत्व होस् या कर्मचारीहरूको बीचमा मनोविज्ञानमा जब शासकीय मनोविज्ञान पलाउँछ त्यसको पतन त्यहीँबाट सुरु हुन्छ। त्यसलाई ब्रह्मा विष्णु महेशले पनि जोगाउन सक्दैन, पशुपतिनाथले पनि कल्याण गर्न सक्दैन।
देशले संघीयताको भरपूर अभ्यास गर्न बाँकी नै रहेको अवस्थामा संघीय राजधानी काठमाडौं महानगरपालिकामा नै अधिकार र दायित्व बाँडफाँड लगायत स्थानीय तहहरूमा विभिन्न समस्या देखा परिरहेका छन् भने दूरदराजको अवस्था हामी यसै भन्न सक्दैनौं। यसर्थ कोरोना सँगसँगै अघि बढ्न खोजिरहेको आर्थिक, सामाजिक तथा विकासको गतिलाई उच्च प्रतिफलताका साथ अघि बढाउन सबै निकायहरू बीचमा प्रभावकारी समन्वय र सहकार्य हुनुको अर्को विकल्प छैन। यसको लागि सम्बन्धित सबैले जोड दिन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।